विशेष पहिला Milk Person of the Year Award भनेर अवार्ड दिइँदै थियो भने यसपालि चाहिँ हामीले ग्वाला रत्न भनेर हामीले त्यो अवार्डको नामाकरण गऱ्यौँ। र पहिलाको अवार्डमा नगद राशि 2 लाख रुपियाँ राखिएको थियो भने यसपालिको अवार्डमा 3 लाख रुपियाँ हामीहरूले राखेका थियौँ। यो चाहिँ सिक्किम सरकारबाट नगद राशि राखिएको हो। सम्माननीय मुख्यमन्त्री महोदय स्वयंले अनुमोदन गरेर यसपालि 3 लाख रुपियाँ बनाउनुपर्छ भनेर भन्नुभयो। र विशेष यसपालि हामीहरूले किन ग्वाला रत्न पुरस्कार वितरण गर्नु पर्यो भन्ने कुराको जानकारी तपाईँहरूलाई दिनुपर्दाखेरि गाई पालनमा हामीहरूले गाईलाई एउटा मसिनको रूपमा लिएर त्यो एउटा जीवित प्राणी हो, तर पनि त्यसलाई दुध मात्रै निकाल्ने एउटा यन्त्र जस्तो चाहिँ नबनाएर गाई पालनमा धेरै अन्य विषयहरूलाई पनि हामीहरूले हेरेर, जस्तै अब गाई पालनमा त हामीहरूले गाईको स्वास्थ्यलाई सबभन्दा पहिला ध्यान दिनुपर्छ, गाईको वेलफेयरलाई सबभन्दा पहिला ध्यान दिनुपर्छ। यानि कि यस्तो होस् कि गाईले पनि आफ्नो जुन चाहिँ नेचुरल राइट छ त्यो एन्जोय गर्न पाओस्। जस्तै नेचुरल खुला हावापानीमा आफूले ह्याप्पी भएर घाँस दाना खान पाओस्। अर्को कुरो हामीले गाउँठाउँमा के हेरेको छौँ भने गाईलाई 4 वर्ष 5 वर्षसम्म धाम्लोमा बाँधेर फुकाइएकै पनि छैन र त्यो गाईलाई धेरै प्रकारको स्ट्रेसहरू परेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीहरूले यसपालि चाहिँ एउटा तक्निकी एउटा टोली बनाएर साउथमा वेस्टमा दुवैपट्टि हामीहरूले खटायौँ। खटाएर चाहिँ हामीले उच्च स्तरीय एउटा समिति बनायौँ, तक्निकी समिति बनाएर अन्त त्यहाँनिर चाहिँ हामीहरूले क्राइटेरियाहरू मापदण्डहरू तयार गऱ्यौँ। फर्स्ट 40 मार्क्सको लागि जो ग्वाला हुनुहुन्छ उहाँले कहिलेदेखि दुध दिनुहुँदैछ, क्वान्टिटी 40 लिटरदेखि उँभो हुनुपर्ने अनि दुधको गुणस्तर अति उत्तम हुनुपर्ने। अब यो कुरालाई अन्त उहाँको कन्सिस्टेन्सी कस्तो छ त्यो हेऱ्यौँ। Then afterwards त्यसलाई 40 मार्क्स दियौँ। भनेपछि एनिमल वेलफेयर है, गाईले कस्तो खुला हावापानीमा यसो खेल्ने मौका पाएको छ छैन, म्यानेजमेन्ट सही तरिकाको छ छैन, यो कुरालाई हामीले 40 मार्क्स दियौँ। त्यस्तै प्रकारले वो ग्वाला कतिको प्रभावशाली हुनुहुन्छ, उहाँले कतिको अन्टरप्रेनरसिप अपनाउनु भएको छ है, यस्तै प्रकारले उहाँको लिडरसिपमा प्रभावित भएर कतिजना ग्वालाहरूले सोसाइटीमा फेरि जोडिनु भयो, यो कुराहरूलाई ध्यान दिएर त्यहाँ 15 मार्क्स राखेका थियौँ भने हाम्रोमा रेकर्ड किपिङ अभाव हुन्छ। रेकर्ड किपिङ कहिले पनि हुँदैन। हामीले घाँस दाना पानी खोलेहरू दिन्छौँ गाईलाई, तर त्यसमा हाम्रो कति मेहनती जाँदैछ, आफ्नो समय कति जाँदैछ, यो कुराहरू चाहिँ कसैले पनि रेकर्ड राखेको हुँदैन गरेर त्यहाँ 5 मार्क्स दिएर जम्मा 100 मार्क्सको चाहिँ स्कोर चार्ट तयार गरेर अन्त त्यो सबैको रिपोर्टलाई ल्याएर एनालाइज गरेर हेर्दाखेरि जसको रिपोर्टमा जसले राम्रो मार्क्स स्कोर गर्न सक्नुभयो सबै कुरा मापदण्डलाई हेर्दाखेरि उहाँलाई चाहिँ हामीले ग्वाला रत्न पुरस्कारले पुरस्कृत गर्न सकिएको हो यसपालि।
हजुर, र सर योपालि एपहरू पनि लन्च भएको छ है, त्यो एपहरूले ग्वालाहरूलाई कतिको मद्दत गर्छ होला यसको बारेमा?
हजुर, यो एपले ग्वालाहरूलाई अवश्य धेरै नै मद्दत पुर्याउन सक्छ। जस्तै अब ग्वाला एप मार्फत ग्वालाले आफ्नो एप खोलेर मैले आज यति दुध पुर्याएको थिएँ, मेरो फ्याट कति बसेछ, एसएनएफ कति बसेछ, अन्त मेरो दुधको गुणस्तर मुताबिकको मूल्य कति आउने रहेछ र मैले कति पाउने रहेछु, त्यो चाहिँ ग्वालाले चाहिँ पहिल्यैबाट अब एप खोलेर हेर्दा थाहा पाइहाल्छ। त्यहाँबाट ग्वाला पछाडि सुपरभाइजर एप आउँदैछ, अन्त त्यहाँबाट म्यानेजमेन्टको लागि पनि एप आउँदैछ कि एकजना सोसाइटीमा सेक्रेटरीले जुन चाहिँ दुध चाहिँ कुनै ग्वालाले अब त्यहाँनिर घोप्ट्याएपछि चाहिँ त्यो दुधको गुणस्तरहरू जुन सेक्रेटरीले डेटा एन्ट्री गरेको हुन्छ त्यो चाहिँ ग्वालालाई पनि थाहा हुन्छ, अन the spot म्यानेजमेन्टमा पनि पुग्छ, थ्रु क्लाउड्स आरएमडिडी भनेको raw milk deposit dock receiving dock त्यहाँ पनि पुग्छ। त्यो हुँदाखेरि चाहिँ यस्तो पारदर्शिता हुन्छ कि ग्वाला निरुत्साहित हुनु परेन कि मैले मेरो दुधको सही मूल्य पाइनँ होला भन्ने एक प्रकारको सङ्कुचित भाव उहाँकोमा बस्दैन।
Sir, there is one more question तपाईँलाई सोध्नुपर्ने सर। एउटा चिज चाहिँ तपाईँले अझै पनि भन्नुहुँदैछ the production if increase है, मार्केट एक्जिस्ट, यसलाई लिएर तपाईँहरूको कस्तो पहल चल्दैछ सर, यसलाई अलिकति?
धन्यवाद। प्रडक्सनलाई इन्क्रिज गराउनुको लागि चाहिँ हामीले गाई पालन व्यवसायलाई अलिक सहज बनाउनु पर्छ कि गाई पालनमा आजका युवा पिँढीहरू छिटो जोडिनु, मन पराउनुहुन्न, किनभने उहाँहरूले घाँस काट्नुपर्छ, पानीझरीमा रुख चढ्नुपर्छ गाईलाई खुवाउने खाई खोराकहरूको लागि। अन्त अलिकति पारिश्रमिक बेसी हुने हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ सहज इजीपट्टि, इजी व्यवसायपट्टि जाने हुँदाखेरि गाई पालनलाई त्यति रुचाउँदैनन्। त्यो हुँदाखेरि चाहिँ हामीहरूले गाई पालनमा चाहिँ अहिले हामीहरूले धेरै ठाउँमा सरसल्लाह गरेर अब एक प्रकारको एउटा कन्सेप्चुअलाइज गर्न सक्षम भएका छौँ कि गाई पालनमा पनि यदि हामीहरूले साइलेज, हे, उन्नत नसलको घाँस अनि त्यहाँबाट एकदम Bureau of Indian Standard type 1 type 2 दानाहरू, गाईलाई चाहिने सामग्री, म्याटहरू सबै चाहिँ हामीहरूले ग्वालालाई उपलब्ध गराइयो भने, ग्वालाको घरमै पुर्याउन सक्षम भइयो भने एक प्रकारको व्यवसाय त्यो एउटा ठुलो एउटा इन्टरप्राइज बनेर जान्छ। अर्को चाहिँ ग्वालाले घरमा बसी बसी उसले हिसाब किताब पनि निकाल्न सक्छ। आज मैले यति रुपियाँको घाँस ल्याएँ, यति रुपियाँको पराल ल्याएँ, यति रुपियाँको मैले दाना आयो। यसो हुँदाखेरि चाहिँ दैनिक रूपमा उसले चाहिँ अब यति खुवाइसकेर भोलि मेरो दुध यति आउँदैछ भने मैले कति मुनाफा कमाएँ, त्यो आँकडा एउटा हिसाब कि मैले यति दाना पानी खुवाएर मेरो यति मेहनत परिश्रमिक दिएर चाहिँ मैले यति नाफा कमाउँदैछु भनेर उसकोमा एउटा नाफाको आँकडा चाहिँ राम्रो आएपछि ग्वाला प्रोत्साहित हुन्छ र ग्वालाले अटोमेटिकली होम डेलिभर्ड भएको दाना, घाँस, पराल यो सबै उसकोमा व्यवस्थित भयो भने ऊ घाँस काट्नु जानु परेन, ऊ रुखमा चढ्नु परेन है। मात्र उसको काम कहाँ सीमित रहन्छ भने गाईको घाँस खुवाउनु, गाईलाई दाना खुवाउनु, अन्त गाईको स्याहार सुसार गर्नु। त्यसो हुँदाखेरि ग्वाला उद्यमी बन्न सक्छन्।
सर, तपाईँले आज हामीले प्रोग्राममा सुन्दाखेरि तपाईँले लोकल ब्रिडको पनि कुरा गर्नुभयो नि है, अब नयाँ नस्लको गाई अब जुन छ त्यसलाई एक्जिस्टिङलाई जुन एक्जिस्टिङ ब्रिड थियो त्यसलाई नै फेरि रिभाइभ गर्ने, त्यसको कारण के हुनसक्छ र कुन ब्रिड हुनसक्छ?
हजुर, नयाँ त्यो हाम्रो सेक्रेटरी साहबले यो आफ्नो सम्भाषणमा राख्नु भएको थियो। तर सिरी ब्रिड जुन चाहिँ हाम्रो यहाँको आफ्नो ठाउँको नसल हो, सिक्किमको नसल हो, र सिरी गाई चाहिँ सिक्किमको लागि एउटा ब्रान्ड पनि हुनसक्छ भविष्यमा। लोकल गाईको दुधमा जुन तत्त्वहरू हुन्छ, केजिन भन्ने प्रोटिन हुन्छ, त्यो प्रोटिनमा चाहिँ धेरै लाभदायक विशेषताहरू पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ यो लाभदायक विशेषताहरू जस्तै अब अरू जुन चाहिँ क्रस ब्रेड गाईहरू हुन्छ, क्रस ब्रेड गाईहरूबाट चाहिँ तपाईँको दुध चाहिँ त्यसलाई चाहिँ A2 milk भनिँदैन है। त्यसले गर्दाखेरि चाहिँ यो देशी नसलको गाईको चाहिँ दुध मोटा पनि हुन्छ है, अनि त्यहाँबाट दुध स्वादिष्ट पनि हुन्छ, अनि दुध कम्ती भए तापनि यो चाहिँ अब प्रिमियम प्राइसमा हामीहरूले बिक्री गर्न सकिन्छ, बजारमा निकाल्न सकिन्छ। त्यसबाट बनिएको घिउ, छुर्पी, दही, दुधहरूलाई चाहिँ हामीहरूले अन्तर्राष्ट्रिय बजारमा या राष्ट्रकै धेरै ठुल्ठुला मेट्रोपोलिटन सिटिजहरूतिर, सिक्किम त यसै पनि अर्ग्यानिक स्टेट हो, अर्ग्यानिक प्रडक्ट, अब जुन चाहिँ हाम्रो प्रडक्टमा अर्ग्यानिक स्टेट त लेखेकै हुन्छ, अर्ग्यानिक प्रडक्ट नलेखे तापनि अर्ग्यानिक स्टेट नामाकरण छँदैछ, सिक्किम भन्नु साथ अर्ग्यानिक भनेर अझ विश्वलाई परिचय दिन सकिएको छ भनेपछि अब सिक्किम मिल्क या सिरी मिल्क, त्यो जुन चाहिँ सिरी गाईकै नामाकरण गरेर सिरी मिल्क, सिरी कर्ड, सिरी छुर्पी, सिरी बटर, सिरी घी भनेर हामीहरूले बजारमा यसलाई बजारीकरण गर्न सकियो भने भविष्यमा सिक्किमको ब्रान्ड अन्तर्राष्ट्रिय स्तरमा यसले धेरै नाम कमाउन सक्छ। किनभने यहाँको हावा पानी स्वच्छ छ र यहाँको घाँस परालहरू जति पनि हामी गाईलाई खाई खोराक दिन्छौँ, यो अति अब यसमा कुनै युरियाहरू, कुनै रासायनिक तत्त्वहरू नभएको हुँदाखेरि चाहिँ यसले हाम्रो आजका युवा पिँढीहरूलाई चाहिँ यस व्यवसाय अपनाएर चाहिँ प्रोत्साहित गर्ने हाम्रो एउटा मतलब एउटा कन्सेप्ट छ।